नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 13औं महाधिवेशनका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले संस्था घाटामा गएर नभई कमजोर संरचनाका कारण सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न कठिनाई भइरहेको बताउनु भएको हो। शाक्यका अनुसार अहिले प्रसारण र वितरण प्रणालीले धान्न सकिरहेको छैन। शाक्यले विद्युत पूर्वाधारमा भएको लगानी कमजोर रहेको बताउँदै पर्याप्त लगानीको खाँचो रहेको जिकिर पनि गर्नुभयो। उहाँले 3500 मेगावाट हुँदा समस्या भइरहेको अवस्था 28,500 को लक्ष्य पूरा गर्न खोज्दा के होला भनी प्रश्न पनि गर्नुभयो। शाक्यले आगामी दिनमा विद्युत पूर्वाधारमा लगानी नगरे ऊर्जा क्षेत्र नै समस्यामा फस्ने खतरा रहेको संकेत समेत गर्नुभयो।
नेपाल विद्युत प्राधिकरण एउटा कठिन परिस्थितिमा छ। कठिन परिस्थिति यस अर्थमा होइन कि नेपाल विद्युत प्राधिकरण घाटामा छ, त्यो होइन। नेपाल विद्युत प्राधिकरण एउटा यस्तो बाटोको बिचमा उभिएको छ जहाँ अगाडि बढ्नु हामीलाई अत्यन्त बाध्यात्मक अवस्था छ। पछाडि 28,500 मेगावाटको सरकारले तोकेको उन्नति प्रगतिको लक्ष्य छ। 3,500 मेगावाटको प्रसारण प्रणाली र वितरण प्रणालीलाई हामीले धान्न सकिरहेका छैनौँ। हाम्रो संस्था, हाम्रो वितरण प्रणाली र प्रसारण प्रणाली त्यति कमजोर छ, ट्रिप भइरहेको छ। किन ट्रिप भइरहेको छ? आज एउटा रुख ढल्यो, एउटा ट्रान्समिसन लाइन ट्रिप भयो, सिस्टम ट्रिप भइरहेछ। त्यो किन बलियो बनाउन सकेनौँ? हाम्रो आर्थिक अवस्था, हामीले त्यसमा गर्नुपर्ने लगानी हामीले पर्याप्त पाउन सकेनौँ। विगतमा जति गऱ्यौँ त्यसले पुगेन। 3500 मेगावाटको हुँदा त यस्तो अवस्था छ, पछाडि हामीले 28,500 मेगावाटले ठेलिरहेछ। हामीले गरेनौँ भने यो ऊर्जा क्षेत्र कहाँ पुग्ला? यो ऊर्जा क्षेत्रको लागि हामीले विद्युत प्राधिकरणलाई बचाइराख्नुपर्नेछ।
नेपाल अल्प विकासशील मुलुकबाट विकासशील मुलुकमा जाँदै गर्दा सस्तो ब्याजदरमा ऋण पाउन समेत कठिन हुने अवस्था रहेकाले प्रसारण लाइनदेखि वितरण लाइन बनाउन चुनौती रहेको छ। वैदेशिक सहयोग नआउने हो भने विद्युत प्राधिकरण एक्लैले यो क्षेत्रलाई धान्न सक्दैन। यसमा निजी क्षेत्रले समेत विद्युत प्राधिकरणलाई सघाउनु पर्ने शाक्यले बताउनुभयो। शाक्यले व्यक्तिगत स्वार्थ छाडेर प्राधिकरणलाई अघि बढाउन चाहेको जिकिर गर्दै सबैलाई साथ दिन आग्रह समेत गर्नुभयो।